यो दिपाजीले लिँदै गरेको ट्रफी दिपाजीकै नाममा भए पनि यो प्रतीकात्मक हो, प्रतिनिधि पात्रको रूपमा सबै कलाकारको ट्रफी उहाँले लिँदै हुनुहुन्छ। पछि दिपाजीले सबै कलाकारहरूलाई वितरण गर्नुहुनेछ। समयको हामीले सदुपयोग गरिरहेका छौँ र उहाँले यो ट्रफी दिइरहँदाखेरि म हाम्रा प्राविधिक साथीहरूको म नाम वाचन दीपकजीलाई आदरणीय अभिनेता मीर शाहज्यूले आशीर्वाद दिँदै हुनुहुन्छ र अङ्कमाल पछाडि, किनभने सबैजना पुग्दै जान्छ र भित्र फेरि कार्यक्रम छ।
हजुर, सम्पूर्णलाई नमस्कार। सर्वप्रथम त म एकदमै डाइरेक्ट सब्जेक्टमै आउन चाहन्छु। दिपाजी र उहाँको सम्पूर्ण टिमलाई 51 दिनको शुभकामना दिन चाहन्छु। वास्तवमा उहाँको सबभन्दा बलियो पक्ष भनेको टिमवर्क नै थियो। अनि 51 डेको जुन पहिला पहिला हामीले 51 डे मनाउँदाखेरि जुन प्रकारले मनाउँथ्यौँ त्यो एउटा परिष्कृत भएर एक उत्कृष्ट रूपमा झन् मोडर्न भएर आएको छ होइन, त्यो पनि खुसी लागेको छ। र अर्को तेस्रो कुरा चाहिँ वुमन इम्पावरमेन्टको कुरा गर्छौँ हामी, महिला सशक्तिकरणको, र नेपाली चलचित्र क्षेत्रमा नमुना बनेर जुन दिपाजीले देखाउनु भएको छ त्यो कायम रहोस् र सबै महिलाहरूले योबाट प्रेरणा लिन सक्नुहोस्। यति भन्दै शुभकामना।
हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। आसन ग्रहण।
एकदम खुसीको दिन महसुस भइरहेछ, एकदमै दिलबाट खुसी लागिरहेछ। सबभन्दा पहिला त छक्का पन्जाको सम्पूर्ण टिमलाई नै हृदयबाट शुभकामना, एकदम हार्दिक बधाई दिन चाहन्छु। खास गरिकन यसको निर्देशक दिपा बहिनीले एकदमै राम्रो उत्कृष्ट फिल्म दिनुभएको छ नेपाली फिल्म इन्डस्ट्रीलाई। यसै गरी यसको सम्पूर्ण कलाकार दिपक, जितु, यसै गरिकन केदार घिमिरे लगायत सम्पूर्ण कलाकारलाई हृदयबाट एकदमै सक्सेसको शुभकामना दिन चाहन्छु। र अन्त्यमा यही भन्न चाहन्छु कि प्रत्येक नेपाली फिल्मले 51 दिन यसै गरी 100 डेज या सिल्भर जुब्ली हुँदै सक्सेसले सबै सिनेमाले सक्सेस गरोस् भन्ने शुभकामना दिन चाहन्छु। Thank you very much.
धेरै धेरै धन्यवाद भुवनजी, धेरै धेरै धन्यवाद।
आदरणीय मदन कृष्ण श्रेष्ठ, हाम्रो मदन दाजु, आदरणीय निर शाह, निर राजा, आदरणीय राजेन्द्र दाई, आदरणीय लक्ष्मी दिजु, मेरो ब्युटिफुल दिजु करिश्मा दिजु अनि वसुन्धरा दिजु, सबैजना मेरो लागि यहाँ गेस्ट हुनुहुन्छ तर बेस्ट हुनुहुन्छ। मैले पर देखिरहेको छु सम्भुजित दाईलाई, दाजु अगाडि आइदिनु होला प्लिज। सङ्गीतकार सम्भुजित बास्कोटा दाई अगाडि आइदिनु होला। र भन्नुपर्ने कुरा के पनि छैन, अघि रेड कार्पेटमा पनि धेरै कुराहरू गरियो, कार्यक्रम पनि लामो हुन्छ, त्यस कारणले गर्दा म फर्स्ट सम्झिन चाहन्छु मेरो मातापितालाई, त्यसपछि सम्झिन चाहन्छु मेरो यो फ्यामिलीलाई, जुन फ्यामिली बिना अपुरो छु म, अधुरो छु म। र लगालग ह्याट्रिक गरे दिपाले, ह्याट्रिक गरे भन्थे, यो मैले गरेको भन्दा पनि यो यहाँहरूले गर्नुभएको माया, यहाँहरूले दिनुभएको आशीर्वादले आज यो ठाउँमा पुगेको छौँ हामी। र मिडियाकर्मी साथीहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रा कुराहरू कुना काप्चामा पुर्याइदिनु भएको छ। मेरो क्रु मेम्बरहरू पुरुषोत्तमजी पछाडि हुनुहुन्छ, मेरो अर्को हात जुन हात दिपकजी, माग्नेजी, जितुजी हुनुहुन्छ, अर्को हात पुरुषोत्तम प्रधान हुनुहुन्छ, विपिन मल्ल हुनुहुन्छ, हाम्रो कपिल पराजुली हुनुहुन्छ, सुशीलजी हुनुहुन्छ, सबैजना मेरो क्रू मेम्बरले नभएको भए, रात दिन खटेर काम नगरेको भए आज यो स्थिति आउँदैन थियो। 51 डेज भनेको पहिला पहिला सुनिन्थ्यो, अहिले 51 डेज यति धेरै मल्टिप्लेक्सेसहरू हुँदाखेरि पनि 51 डेज मनाउन पाएका छौँ 13वटा हलमा। मेरो आदरणीय उज्जवल घिमिरे दाई यही हुनुहुन्छ, दिनेश ऋषि दाई यही हुनुहुन्छ होला, उहाँहरूको आशीर्वाद। र मैले अर्को नाम लिनुपर्छ विकास राज आचार्य। विकास दाजुलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। विकास दाई, हजुरहरूको जुन आशीर्वाद फर्स्ट छक्का पन्जा 1 को लागि पुरुषोत्तमजीले मलाई डाइरेक्टर बनाउनु भयो, 2मा विकास राज आचार्यले डाइरेक्टर बनाउनु भयो र 3मा मेरो सबै दर्शकहरूले मलाई डाइरेक्टर बनाउनु भयो। र मेरो हातबाट यो काम भएको होइन कि हजुरहरूको आशीर्वादले यो काम भएको हो। त्यस कारणले गर्दा म सबैलाई नमन बोल्नुपर्ने कुरा केही पनि छैन। मेरो स्पोन्सरहरू आइएमई हामीसँग हातेमालो गरेर हिँड्नुभएको छ। राम दाई, चन्द्र दाई अघि आउनु भएको थियो, दाई यतै हुनुहुन्छ होला। र मेरो सबै स्पोन्सरहरूलाई धन्यवाद दिन चाहन्छु। र हलको हाम्रो डिस्ट्रिब्युटर दाईहरू सबैजना यहीँ हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र बोल्नुपर्ने कुरा केही पनि छैन। आज यो रमाइलो गर्ने दिन हो, 51 डेजको रमाइलो गरौँ, बोलेर केही हुनेवाला छैन। आज नाचेर देखाउने हो, त्यही भएर अघि डान्सबाट स्टार्ट भइसकेको छ। सो सबैजनालाई thank you so much यो उपस्थितिको लागि। र दुई शब्द अब दिपकजीबाट होला सायद हो।
सम्पूर्ण शुभचिन्तक, डायलग बोल्नु न,
अग्रज कलाकार,
आदरणीय व्यक्तित्वहरू,
मिडियाकर्मीहरू,
प्रायोजकहरू
पत्रकारज्यूहरू
र सम्पूर्णलाई हार्दिक
स्वागत गर्न चाहन्छौँ र यस चलचित्रमा सहभागी सम्पूर्ण टिम
प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई
हामी द्वय यता बिचमा हामी द्वय,
हामी दुवै, म जितु घिमिरे,
म केदार नेपालको तर्फबाट
आफ्नै थर बिर्स्यो,
हार्दिक हार्दिक
स्वागत अनि नमस्कार।
नमस्कार। हामी यो चलचित्रको म
कारी
निर्माताको तर्फबाट thank you very much.
धन्यवाद।
केदारजी,
Thank you, यो अभिभारा लिइदिनु भयो दाइले। यो एकदमै सर्ट पिरियडमा दाइलाई भन्दाखेरि ओके भनिहाल्यो, त्यसको लागि प्रकाश दाइलाई thank you. र यो खुसीको क्षणमा एकदमै छोटो समयमा भन्नुपर्दाखेरि यो चलचित्र क्षेत्रकै सेलिब्रेसन हो, म यसरी लिन्छु। यो चलचित्र बजार यसरी अगाडि बढिरहेको छ। आज हिजोसम्म नेपाली चलचित्र किन हेर्ने भन्ने खालको जुन आँखा नाक खुम्चाइन्थ्यो, आँखा खुम्चाइन्थ्यो, त्यसलाई तोडेर आज यो सेलिब्रेसन गर्न पाइरहेछौँ। त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने यो चाहिँ सम्पूर्ण हाम्रो देशमा विदेशमा जो जो जहाँ जहाँ हुनुहुन्छ उहाँहरूले नेपाली चलचित्रलाई माया गर्नु भएको छ। यसको सेलिब्रेसन सबैजनाको हो, यहाँ छक्का पन्जा टिमको मात्रै होइन। Thank you, thank you.
Thank you, thank you दिपाजी, तपाईँलाई विशेष धन्यवाद, आभारी छौँ। र यसै गरी लक्ष्मी दिदी, तपाईँको के भनाइ छ? छोटो मिठो शब्द,
छोटो मिठो भनेको कस्तो हो मलाई थाहा भएन।
दुई शब्द।
मैले जानेको छोटो मिठो चाहिँ यो छक्का पन्जा भन्दा पहिला पनि जसरी टेलिभिजनबाट फेरि हलसम्म दर्शक तान्ने वातावरण बनाउँदै आज यो 51 दिन पुग्नु भनेको हाम्रो लागि खुसीको हो। त्यसैले मलाई यो दिपाश्री निरौला सहित अरू सबै टिमलाई धन्यवाद र आशीर्वाद दिन चाहन्छु।
ल, यहाँलाई पनि धेरै धेरै बधाई छ, शुभकामना छ। यसै गरी मुन्द्रे,
Thank you very much सबैलाई, सबैको माया साथ सहयोग आशीर्वाद पाऊँ। सबै दर्शक, मिडियाकर्मी, सञ्चारकर्मी, पत्रकारज्यू र सम्पूर्ण फिल्मकर्मीहरूको यो उत्सव हो र सबैले 51 दिन मनाउन सफल भयौँ। यहाँहरूप्रति आभारी छौँ। सदा यस्तै साथ सहयोगको अपेक्षा राख्छौँ। Thank you very much.
धन्यवाद, धन्यवाद। माग्ने बुढा,
यो चलचित्रलाई सफल पार्न सहयोग गर्नुहुने सम्पूर्ण हलवालादेखि लिएर प्रत्यक्ष परोक्ष रूपमा जसले सहयोग गर्नुभयो, मैले धन्यवाद भन्न पाएको थिइनँ। अत्यन्त खुसी लागेको छ। सबैलाई धन्यवाद। I love you all.
खुसी लागेको छ। यो एकले त 100 दिनभन्दा नि बढी मनाएको थियो, त्यसै गरी दुईले पनि 51 दिन पार गर्यो, यसले त फेरि यो तिनले त 101 दिनै मनाओस् भन्ने मेरो शुभकामना छ। यो चाहिँ छक्का पन्जाको मात्रै खुसीको कुरा होइन, हामी सम्पूर्ण चलचित्र उद्योगले नै खुसी मान्नुपर्ने कुरा हो र दर्शकहरूको नसा नसा छामेर छक्का पन्जाले चलचित्र बनाउन थालेको छ। यो नै उहाँहरूको लागि मेरो तर्फबाट धेरै धेरै शुभकामना छ। धन्यवाद।
नमस्ते, सबैलाई स्वागत गर्न चाहन्छु। स्वागत त भइसकेको छ आदरणीय व्यक्तित्वहरू, मेरा चलचित्र क्षेत्रका आदरणीय व्यक्तित्वहरू जसले यहाँ मलाई सुरुवातदेखि नै आशीर्वाद दिँदै आउनुभएको छ। त्यस्तै चलचित्र क्षेत्र सँगसँगै आबद्ध रहनुभएका चलचित्र पत्रकार साथीहरू, मेरो अन्य मान्यगण्य अन्य क्षेत्रबाट आशीर्वाद दिन पाल्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म सर्वप्रथम धन्यवाद व्यक्त गर्न चाहन्छु। र म के भन्न चाहन्छु भने अहिले यो छक्का पन्जा 3ले 51 दिन मनाइरहेको छैन। यो नेपाली चलचित्र क्षेत्रको 51 दिन हो अथवा नेपाली चलचित्र यो तपाईँ हामी सबैको सेलिब्रेसन हो भन्न चाहन्छु। म यो हाम्रो सम्पूर्ण सिनेमा उद्योगलाई समर्पित गर्न चाहन्छु यो सफलता, किनभने हाम्रो सौभाग्य भन्ने कि के भन्ने अथवा दुर्भाग्य भन्ने, हामी यति ठुलो ठुलो मार्केटहरूसँग प्रतिस्पर्धा गर्नु परिरहेको छ नेपाली चलचित्रले। विश्वमै लगभग दोस्रो स्थानमा रहेको बलिउड इन्डस्ट्रीसँग प्रतिस्पर्धा गर्नु परिरहेको अवस्था छ, जहाँ अरबौँको लगानीमा चलचित्रहरू बन्ने गर्छ। भिएफएक्स उनीहरूको कहाँ पुगिसक्यो, चलचित्रको प्रविधि कहाँ पुगिसक्यो। त्यस्ता त्यस्ता महँगा चलचित्रहरू, हलिउडका महँगा चलचित्रहरू र हाम्रा 1 करोड 2 करोडमा बनेका चलचित्रहरू एउटै पर्दामा लाग्छ, एकै दिन लाग्छ र एउटै रुपियाँले हेर्न पाइन्छ। यो यस्तो खालको प्रतिस्पर्धा गरिरहेका छौँ हामी। तर त्यो प्रतिस्पर्धामा पनि कुनै पनि भारतीय चलचित्रले गरेको, नेपालमा गरेको व्यापारभन्दा उत्कृष्ट व्यापार गरेको छ। यो तपाईँ हामी सबैको सफलता हो। यो आज हाम्रो चलचित्र सफल भयो, भोलि अर्को साथीको सफल हुन्छ, अर्को भोलि चलचित्रकर्मीको सफल हुन्छ। किनभने हामीसँग एउटा हप्ता मात्र छैन, वर्षमा 52वटा हप्ता छ र ती 52वटै हप्तामा हामीलाई एक दिन प्रुभ गर्नु छ कि नेपालमा नेपाली चलचित्र नम्बर 1मा छ, हिन्दी इङ्ग्लिस 2 3 तिर पर्छ भनेर भन्नुपर्छ। किनभने अहिले विश्वभर नै इभन भारतमा पनि त्यहाँका रिजनल फिल्म्सले भारतको मुख्य धारको फिल्मलाई हल्लाउन थालिसकेको छ अथवा त्यहाँबाट कथा लिन थालिएको छ। अस्ति भर्खर तपाईँ जुन धड्कन कि धडक भन्ने फिल्म हेर्नुभयो, त्यो उनीहरूकै रिजनल फिल्मबाट उठाइएको कथा हो। भनेपछि अब हामीले प्रविधिसँग सक्दैनौँ। नेपाली चलचित्रले भारतीय चलचित्रसँग प्रतिस्पर्धा गर्ने अथवा बलिउडका चलचित्रसँग प्रतिस्पर्धा गर्ने भनेको प्रविधिसँग सक्दैन, किनभने हामीसँग लिमिटेड बजेट छ। तर हामी कथामा, हाम्रो प्रस्तुतिमा, हाम्रो मौलिकतामा हामी प्रतिस्पर्धा गर्न सक्छौँ र उनीहरूभन्दा अब्बल साबित हुन सक्छौँ भन्ने कुरा हामीले पछिल्ला दिनहरूमा प्रुभ गर्दै आएका छौँ। र यसमा हामी चलचित्रकर्मी कमसेकम एउटा कार्यगत एकता भयो भने त्यो भोलिको दिनमा सम्भव पनि छ र एक दिन नेपालमा नेपाली चलचित्र अगाडि हुनेछ। जसरी आज गीत सङ्गीत म कलेजमा पढ्दाखेरि त्यो मिले दिल खिले गीत गाएर हिँड्थेँ, अथवा रेडियोमा ट्याक्सीमा त्यही बस्थ्यो, पार्टी प्यालेसमा त्यही बस्थ्यो। सुर्के थैलेपछिको अवस्था चेन्ज भएको छ। अहिले पार्टी प्यालेसमा, स्कुलमा जहाँ पनि 80% गीत हाम्रा नेपाली गीतहरू बज्छन्। एकताका समुचित दाइले सुरु गर्नुभएको रातो टिका निधारमा गीतहरूको व्याप्तता थियो, त्यति बेला कम्पिट गरेको थियो। बिचमा फेरि लोकगीत हराएको थियो, फेरि लोकगीत आएको छ। भनेपछि समग्र रूपमा हामी नेपाली चलचित्रलाई एक्लैले डराउन सक्दैनौँ। म जस्तै मभन्दा अझ ट्यालेन्टेड साथीहरू हुनुहुन्छ यो इन्डस्ट्रीमा, मलाई थाहा छ। र हामी सबैले कमसेकम एउटा कार्यगत रूपमा यो यो चिजमा अगाडि बढ्नुपर्छ, मिलेर बढ्नुपर्छ भन्यो भने यो दिन हरेकले देख्न पाइन्छ र नेपाली चलचित्र अवश्य पनि अगाडि बढ्नेछ जस्तो लाग्छ। म धेरै बोल्न चाहन्न, त्यही भएर यहाँ ट्रफी वितरण पनि मैले एकदम छोटो गरेँ। लगभग लगभग सबै कार्यक्रमहरू सकिसक्यो। हामी यो रमाइलो गर्ने हो, उत्सव गर्ने हो र तपाईँ हामी फेरि रमाइलो गरौँला, छलफल गरौँला र सबैलाई म धन्यवाद भन्न चाहन्छु।
गिरिजी बाहिर आइसक्नु भएको हामीले जानकारी पाएका छौँ र हलभित्र सबै अतिथिज्यूहरू प्रवेश गरिसक्नु भएकोले दिपकजीलाई पनि हलभित्रै आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री दिपक राज गिरीज्यू, यदि मेरो आवाज सुन्नुभएको छ भने कृपया हलको भित्र सभा कक्षमा आइदिनु हुन।